नमस्कार, good morning everyone and welcome to the Morning at 8. This is me, Pramila Karki. आजको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि एकजना स्पेसल गेस्टको साथमा कार्यक्रमलाई सुरुवात गरेका छौँ। यहाँ हामी समाजमा विभिन्न क्षेत्रबाट सकारात्मक योगदान पुर्याउनु भएको व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। भनिन्छ, जसले सपना देख्नुहुन्छ, जसले इच्छा राख्नुहुन्छ, जसले चाहना व्यक्त गर्नुहुन्छ, त्यो व्यक्ति जीवनमा कहिले पनि असफल हुँदैन। इच्छा शक्ति भयो भने कुनै पनि कुराहरू असम्भव रहँदैनन् भन्ने गरिन्छ। यसको एउटा अर्थ पनि छ, किनकि जसले इच्छा राख्नुहुन्छ नि, त्यो इच्छाको पछाडि भाग्ने क्रममा समाजमा धेरै सफलताहरू प्राप्त गर्छन्। तपाईँले अब यी कुराहरूलाई कसरी मनन गरिराख्नु भएको छ, जीवनमा यी कुराहरूले तपाईँको जीवनमा कस्तो अर्थ राखिराखेको छ, तपाईँमा निर्भर रहने कुरा हो। यदि तपाईँसँग चाहना, इच्छा, सपना छ भने जीवन सुन्दर रहन्छ, तर तपाईँ सपनाविहीन, इच्छाविहीन, चाहनाविहीन हुनुहुन्छ भने जीवनको कुनै रङ हुँदैन र जीवनमा कुनै त्यस्तो क्रियाकलापहरू हुँदैनन्। तसर्थ पनि तपाईँमा भर पर्ने कुरा हो जीवनलाई कसरी अगाडि बढाउने भनेर सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। तपाईँलाई जीवनमा जे गर्न मन लाग्छ नि, त्यसको पछाडि भाग्नुहोस्, मेहनत गर्नुहोस्, लगनशीलता राख्नुहोस् कामप्रति, त्यसको रिजल्ट पनि राम्रै हुन्छ। आजको गेस्ट हुनुहुन्छ जसले हामीलाई मोटिभेट गर्नुहुनेछ। उहाँले सानो उमेरमै अत्यन्तै उल्लेखनीय काम गर्नुभएको छ। अब हामी अधिकांश नेपालीहरू, हामी सबै नेपालीहरू विश्वको सबैभन्दा उच्च हाम्रो सगरमाथा हाम्रो देश नेपालमा छ भनेर गर्व गर्छौँ, तर त्यसको स्पर्श गर्ने चाहना, त्यहाँसम्म पुग्ने या त्यसलाई अध्ययन गर्ने या रिसर्च गर्नलाई कतिको जरुरी छ त भनेर त्यति जरुरत ठान्दैनौँ, होइन? तर गर्व चाहिँ जीवनभर गरिराख्छौँ कि सगरमाथा हाम्रो देश नेपालमा छ भनेर। तथापि कमै व्यक्तिले मात्र आँट गर्नुहुन्छ त्यहाँसम्म पुग्नको लागि र त्यसलाई रिसर्च गर्नको लागि, र त्यो हिमाल चढ्ने आँट त अझै एकदमै कमै व्यक्तिको मात्र आँट हुन्छ, होइन? र आजको श्रृङ्खलामा हामीसँग दुवै मोडाबाट सगरमाथा आरोहण गर्नुभएको पहिलो महिला पत्रकार हुनुहुन्छ उहाँ, कल्पना महर्जनजी आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कल्पनाजी, नमस्ते।
नमस्ते।
Good morning.
Good morning.
Welcome to the Morning at 8.
Thank you.
आराम हुनुहुन्छ?
एकदम।
कसरी चलिराखेको छ हिजो आजको दिनहरू?
यस्तै कार्यक्रमहरूमा जाने, तपाईँहरू जस्तै साथीहरूसँग भेटघाट गर्ने, टिभीको लागि मिडियाको साथीहरूसँग इन्टरभ्यू, यस्तै अरू मेरो जुन क्याम्पेन छ, क्याम्पेनको प्लानिङहरू, क्याम्पेनको लागि प्रिपरेसनहरू, यस्तै यस्तै।
बालविवाह अन्त्य गर्ने एउटा उद्देश्यका साथ पनि तपाईँ हिँडिराख्नु भएको छ। तपाईँले 2014मा फर्स्ट टाइम सगरमाथा आरोहण गर्नको लागि कोसिस गर्नुभएको थियो, होइन?
हजुर।
त्यति बेला तपाईँ असफल हुनुभयो। त्यहीबाट सुरु गरौँ न। तपाईँले त्यो बेलामा जब तपाईँलाई म सगरमाथा चढ्छु भन्ने एउटा चाहना, इच्छा जहिले तपाईँले बोक्नुभयो, कहिलेबाट चाहिँ तपाईँलाई ल यो चाहिँ म त्यहाँ चाहिँ पुग्छु एकचोटि या म पनि जानुपर्छ है भन्ने, यो किनभने सानो आँटले मैले अरू कसैले गर्नलाई अलि हिचकिचाउनुहुन्छ नि त। तपाईँ अब यस्तो यङ हुनुहुन्छ अनि त्यो पनि महिला हुनुहुन्छ, होइन? तपाईँको घरमा पनि एउटा छुट्टै किसिमको, तपाईँ आमा हुनुहुन्छ, विभिन्न खालको अप्स एन्ड डाउनहरू हुन्छ नि त। जति सहज तरिकाले काम गर्न पाइन्छ त्यो नहुन पनि सक्छ। कसरी चाहिँ तपाईँको सुरुवात भयो, त्यहाँबाटै सुरु गरौँ न।
सगरमाथाको सुरुवात भन्दाखेरि पनि त्योभन्दा अगाडि चाहिँ तपाईँले भन्नुभयो हामी महिलाहरू होइन, सो एकजना छोरी भएर जन्मिसकेपछि समाजमा गरिने छोरा र छोरी बिचको जुन विभेदपूर्ण कुराहरू हुन्छ, त्यो प्र्याक्टिकली हामी घरमा बस्दाखेरि हामीलाई त्यो फिल हुन्छ।
हजुर।
अहिले हामी कुरा गर्नु भन्दाखेरि म सानो उमेर 13-14 वर्षको उमेरदेखि नै मलाई लाग्यो कि छोरा र छोरी बिच जुन विभेद गरिरहेछ त्यो हुनु हुँदैन, अथवा म पनि छोरासरह काम गर्न सक्छु, किन छोरा मात्र परिवारलाई चाहिँ प्यारो हुन्छ, छोरीले पनि त छोरासरह काम गर्न सक्छौँ, छोरीलाई पनि त त्यो खालको इन्भाइरोमेन्ट क्रिएट होस्, छोरी पनि अपर्च्युनिटीहरू दिउँ न त, अनि पो छोरासरह मिलेन, गर्न सक्दैन भने त्यतिखेर भन्नुपर्छ।
हो।
अपर्च्युनिटी दिँदैन, कामै गर्न दिँदैन, अनि छोरीले चाहिँ छोरासरह काम गर्न हुँदैन, सक्दैन भन्ने जुन खालको कुराहरू गर्नुहुन्थ्यो त्यो मेरो लागि चाहिँ मान्य एकदमै त्यो एक किसिमको हुन्छ नि, मनमा कता कता चित्त नबुझ्ने, अनि त्यो चित्त नबुझाइले नै मलाई अलिकति विरोध गर्न सिकायो होइन, जसले गर्दाखेरि चाहिँ हरेक सेक्टरमा सानैदेखि मुनाहरू पढ्थेँ, कोसेलीहरू पढ्ने, कोपिलाहरू पढ्ने, अनि पढ्थेँ कि कुन सेक्टरमा चाहिँ महिला छैन त्यो सेक्टरमा म काम गर्छु होइन।
ओ वाउ।
पहिलादेखि सोचाइ, सानैदेखि त्यो सोचाइ थियो ताकि म प्रमाणित गर्न सकौँ कि हामी छोरी मान्छे पनि छोरा मान्छे सरह सक्षम छौँ र सक्छौँ पनि, हामीले गर्न आँट गर्यो भने। सो यो सानैदेखि परेको एक किसिमको बीजारोपण जुन मेरो मनमा भयो नि, छोरी भएर प्रमाणित गर्छु। सो यो प्रमाणित गर्ने सिलसिलामा हरेक समय मेरो चाहिँ लक्ष्य हुन्थ्यो कि कुन सेक्टरमा छोरी मान्छेले काम गरेको छैन त्यो सेक्टरमा म काम गर्छु। सो यसै सिलसिलामा म पत्रकारितामा लागेँ। म मेरो गाउँको, म जन्मेको महालक्ष्मी नगरपालिका सिद्धिपुरमा हो र सिद्धिपुरको पहिलो जर्नलिस्ट थिएँ जो साइकल लिएर गाउँबाट चाहिँ बाहिर निस्केँ होइन।
हो।
भनेपछि त्यतिखेर गाउँको लागि चाहिँ म एकदमै बिग्रेको केटी थिएँ कि ओहो केटा जस्तै साइकल लिएर हिँड्ने, केटा जस्तो जिन्स लाएर हिँड्ने।
ए।
काठमाडौँ उपत्यकाको यदि नजिकको गाउँ गुचुमुचु परेको यता नेवारी बस्ती होइन, त्यो ठाउँमा अब 58 सालतिर त्यो साल टाइममा पाइन्ट लाएर हिँड्दाखेरि एकदमै ठुलो इस्यु हुन्थ्यो, छोरीले पनि जिन्स लाएर साइकल चलाएर हिँड्यो भनेपछि म अलिकति त्यो बेलादेखि नै आफूले आफूलाई चाहिँ एउटा छोरी भएर चाहिँ समाजमा काम गर्न सक्छ भने एउटा प्रमाणित गर्ने त्यतिखेरदेखि नै मेरो सुरुवात भयो भनौँ। त्यसपछि आफ्नो जिन्दगी अगाडि बढाउने सिलसिलामा तपाईँले भन्नुभयो जस्तै बिहा भयो, बिहा भएर अब बच्चा जन्मेको 3 महिनाको समयमा पहिलोचोटि अन्तर मिडिया वाल क्लाइम्बिङ कम्पिटिसनमा भाग लिएँ। विभिन्न मिडियाबाट महिला र पुरुषको छुट्टा छुट्टै कम्पिटिसन थियो। त्यो कम्पिटिसनमा भाग लिइसकेपछि पहिलो प्रयासमा एक हप्ताको प्रिपरेसनले जब म प्रथम स्थान हासिल गरेँ नि, त्यसपछि मलाई लाग्यो ओहो एक हप्ताको तालिममा नै म यो प्रथम स्थान हासिल गर्न सक्छु भने सगरमाथा पनि कसैले मलाई सहयोग गर्यो अथवा कसैले मलाई अपर्च्युनिटी दियो भने म सगरमाथा पनि सक्छु म भन्ने त्यतिखेर चाहिँ अठोट भन्दा पनि मनमा भयो।
हो। अठोट आयो हैन?
तर सगरमाथा चढ्नु भनेको चाहिँ इच्छाले हुँदैन भन्ने कुरा मलाई थाहा थियो, किनभने त्यहाँनिर एकदमै बिग इस्यु भनेको फाइनेन्सियल कुरा हो होइन।
डेफिनेटली हो।
सो एकजना नेपालीले हिमाल आरोहण गर्दाखेरि 30-35 लाख लाग्छ होइन एकजना व्यक्तिको लागि भन्दाखेरि त्यति म एउटा मध्यम स्तरको परिवारबाट आएको मान्छे, किसान परिवारबाट आएको मान्छे, अब महर्जन भनेपछि सबैले थाहा पाउँछ ज्यापो भनेर होइन, त्यो ब्याकग्राउन्डबाट आएको मान्छेले एकैताली सगरमाथाको सपना देख्नु त लगभग असम्भव नै थियो होइन।
एकजना व्यक्तिको लागि। हजुर। परिवारबाट बिलङ गर्नुहुन्छ।
तर तपाईँले भन्नुभएको जस्तै जब इच्छा शक्ति रहन्छ, एकदमै इच्छा शक्ति जब चाहिँ हुन्छ म गर्छु नै भनेर जब फिल्डमै लागिन्छ, जब प्र्याक्टिकली हामी त्यो वे बनाएर हिँड्छौँ, असफल असम्भव भन्ने कुरा चाहिँ हुँदैन रहेछ।
हो।
भलै म 2014मा असफल भएँ तपाईँले भन्नुभएको जस्तै,
अब हो, जस्तो कल्पनाजी, कुनै पनि काम गर्छु भनेपछि विशेष गरेर महिलालाई जतिसुकै अहिले हामी टेलिभिजनको पर्दामा महिला र पुरुष समान छन् भने पनि प्र्याक्टिकल्ली त्यो देखिँदैन होइन। हिजो आज पनि हरेकको घर घरमा त्यो आभास गर्नै पर्छ होइन। र कुनै पनि काम गर्छु भनिसके पछाडि यो समाजमा होइन, सबै व्यक्तिले त नभनौँ, कोही न कोही व्यक्तिहरू त्यो तिमीबाट हुँदैन, तिमी सक्दैनौ, या यो नचाहिने कुराको पछाडि नलाग भन्ने मान्छेहरूको जमात अलरेडी तयार भएको हुन्छ के। तपाईँ त अझै सगरमाथा चढ्ने भनेको त it's not a big deal नि त, यो ठुलो कुरा हो। घरमा कुनै एउटा काम गर्छु भन्दाखेरि त त्यस्तो खालको डिमोटिभेट गर्ने खालको जमात भेटिन्छ भने तपाईँको लागि चाहिँ त्यस्ता व्यक्तिहरू आए कि आएनन् त्यो टाइममा?
एकदमै धेरै, एकदमै धेरै आयो। जब पहिलोचोटि प्रयास मेरो असफल भयो होइन, 2014मा असफल हुने बित्तिकै अब मलाई त लागेको थियो कि भगवान्ले मलाई दोस्रो जन्म दियो होइन, नभए म किन बाँच्नु पर्यो, 7-7 दिन कोमामा बसेर होइन। अब डक्टरले पनि 95% होप छोडेको मान्छे म होइन, भनेपछि मलाई लाइफमा आफ्नो देशको लागि समाजको लागि केही गर्नु छ र भगवान्ले मलाई दोस्रो जन्म दियो होला नि त, मेरो सोचाइ त्यसरी भयो।
हजुर, डेफिनेटली।
सो मैले आइसियुबाट वार्डमा सिफ्ट गर्ने बेलामै एक किसिमको मेन्टल बनाइसकेको थिएँ, म फेरि ट्राई चाहिँ गर्छु, म फेरि प्रयास गर्छु, तर कतिखेर प्रयास गर्छु त्यो मेरो दिमागमा थिएन। तर अब 2017मा पहिलोचोटि फेरि नोभेम्बरको पिक जुन अब भनौँ न 6000को हिमाल आरोहणको लागि सन् 2017मा मैले गएँ। त्यो सफल भएपछि फेरि 2018मा मैले नेपाल साइडबाट 5जना सञ्चारकर्मी महिलाको एकजना सदस्यको रूपमा सफल आरोहण गरिसकेपछि अनि 19मा फेरि एकचोटि सगरमाथा नै फर्किने, तर गएको बाटोभन्दा पनि फरक ढङ्गले जाने।
फरक जाने भनेर।
किन भन्दाखेरि हामीले एउटा स्लोगन बोकेका थियौँ, शिक्षा मार्फत बाल विवाह रोकथाम भनेर होइन। सो तिब्बततर्फको आरोहणको लागि हामी तयारी भयौँ सन् 2019मा चाहिँ।
हजुर।
अनि त्यतिखेर हामी एउटा स्लोगन बोक्यौँ, Kalpana back to Everest, a campaign against child marriage through education भनेर। सो यसको लागि चाहिँ हामीले शान्ति शिक्षा अभियान नेपालको हाम्रो रविन्द्र सर हुनुहुन्छ, संस्थापक अध्यक्ष, उहाँसँग हामीले ब्रेन स्ट्रमिङ गऱ्यौँ।
हजुर।
हिमालबाट फर्किसकेपछि 2018मा यति धेरै सम्मान भइरहेको थियो होइन। अब 365मा 370वटा सम्मान मैले लिएँ होला।
हजुर।
त्यसरी सम्मानको लागि हिँडिरहेको थिएँ म। सो अब पछि चाहिँ अब म किताब लेख्छु भन्ने एक किसिमको मेन्टली म प्रिपेयर भइरहेको थिएँ, बुक लेख्छु आफ्नो एक्सपिरियन्सलाई गरेर। हुन त कथा कविताहरू पहिल्यैदेखि लेख्ने मेरो इच्छा होइन, लेखी पनि रहेको हुन्थेँ।
हजुर। हजुर।
सो कथा चाहिँ आफ्नो कथाहरू चाहिँ लेख्छु भन्ने मेरो प्रयास थियो, भइरहेको थियो, डायरी मेन्टेन थियो। सो पछि रविन्द्र सरसँगको ब्रेन स्ट्रमिङ पछि होइन, तिमी महिला भएको कारणले गर्दाखेरि किताब लेख्न त अझ धेरै टाइम बाँकी छ हामीसँग होइन, उमेरको हिसाबमा पनि अझ मेच्योर भएर लेख्दाखेरि अझ धेरै राम्रो किताब निस्किन्छ होला। सो समाजको लागि अलिकति कल्पना महर्जन एकचोटि सगरमाथा आरोहण गरेको पत्रकारको रूपमा गनिन्छ भने अर्को यसमा चाहिँ भनौँ न त्यो एड प्लस गरौँ न, कल्पनाको चाहिँ कुनै एउटा ब्रान्डिङ बनाउनु पर्छ, तिम्रो नामलाई ब्रान्डिङ गरेर सोसाइटीमा के गर्नुपर्छ भन्ने कुरा गर्नुभयो रविन्द्र सरले।
अँ।
त्यसपछि हामी ल के गर्ने भन्दाखेरि महिला, तिमी आफै पनि महिला हो, महिलाको सेक्टरमा गरौँ न भन्यो। महिलाको सेक्टरमा पनि यति धेरै कामहरू गर्ने ठाउँ छ, महिला सशक्तिकरणको कुरा भयो होइन, विभिन्न महिलासँग विभिन्न भएको विभिन्न गाह्रो अप्ठ्यारो विषयलाई लिएर काम गर्न सकिन्थ्यो।
हजुर।
तर यो सबै कुराको समस्याको समाधान भनेको चाहिँ शिक्षा जस्तो मलाई लाग्यो। कुनै पनि एकजना गर्ल्सलाई एजुकेट बनायो भने त्यो महिलासँग सम्बन्धित विभिन्न समस्याहरू, चाहे त्यो महिला सशक्तिकरणको कुरा होस्, चाहे त्यो घरेलु हिंसाको कुरा होस्, जुनसुकै कुराको समस्याको समाधान गर्नुको लागि चाहिँ शिक्षा चाहिँ अनिवार्य जस्तो लाग्यो।
कुरा होस्, हजुर।
त्यसपछि ल शिक्षा मार्फत बाल विवाह रोकथामकै उसमा काम गरौँ भन्ने हामीलाई लाग्यो। तर यो रिसर्चको दौरानमा मैले के थाहा पाएँ भने नेपाल त एसियन कन्ट्रीमा चाहिँ बाल विवाह हुने मुलुकमा चाहिँ तेस्रो स्थानमा रहेछ भन्ने कुरा थाहा पाएँ।
ओ।
त्यसपछि त अझ मलाई धेरै काम गर्न मन लाग्यो यो सेक्टरमा, होइन म यही सेक्टरमा काम गर्छु भन्ने कुरा त्यसपछि अझ धेरै मलाई लाग्यो। त्यसपछि हामीले चाहिँ
ठिक छ, हामी अब यो बालविवाहको कुरामा एकैछिन पछाडि प्रवेश गरौँला होइन। यसको समस्याहरू अहिले पनि यथावतै छन्, जतिसुकै परिवर्तन आयो भन्यो भने पनि हामीसँग यस्तो ठाउँहरू छ जहाँ अहिले पनि बालविवाह भइ नै राखेको देख्न सकिन्छ। अब तपाईँ अर्को कुरा आमा पनि हुनुहुन्छ होइन,
हजुर
जो एक्लो व्यक्ति छ उसलाई त कुनै पनि काम गर्नलाई अलिकति सहज हुन्छ, जो पारिवारिक कुराहरू जस्तो तपाईँ कसैको श्रीमती हुनुहुन्छ, कसैको बुहारी हुनुहुन्छ, कसैको छोरी हुनुहुन्छ, कसैको आमा हुनुहुन्छ भने यो सबै भूमिकाहरू निर्वाह गर्नलाई अलिक गाह्रो हुन्छ कि। तसर्थ पनि तपाईँलाई चाहिँ अब कतिको डर लाग्यो त्यो बेलामा होइन, किनभने आमाले आफ्नो बच्चाको लागि पनि सोच्ने गरेको हुन्छ नि त, सबैभन्दा फर्स्ट प्रायोरिटी त मलाई लाग्छ कुनै पनि आमालाई आफ्नो सन्तान हुन्छ होइन। अब त्यहाँ गइराख्दा जब तपाईँ सगरमाथा आरोहणको लागि तयार भइराख्दाखेरि फर्केर आइन्छ कि आइँदैन भन्ने एउटा रिस्क त हुन्छ नि त, डर त हुन्छ नि, कति व्यक्तिहरू असफल पनि भइराखेको हामी देख्न सक्छौँ होइन, विभिन्न खालको दुर्घटनाहरू भइराखेको पनि देख्न सक्छौँ। त्यो खालको डरले चाहिँ तपाईँलाई कतिको पोल्यो त्यो बेलामा?
म अरू इन्टरभ्यूमा पनि भन्ने गरेको छु, म तपाईँकोमा पनि भन्दैछु, मलाई मेरो बच्चा कहिले पनि त्यो हुन्छ नि बाधा या मेरो बच्चा चाहिँ कमजोरी मेरो लागि कहिले पनि भएन।
भएन।
मेरो बच्चा मलाई के लाग्थ्यो भने म हिमाल आरोहण गर्दै गर्दाखेरि अझ मलाई कहिले कस्तो फिलिङ्स हुन्थ्यो भने हिमालमा मर्ने र बाँच्ने 50-50 चान्सेस त हो नै होइन, 50% म मरे पनि म हिमालमा मर्न तयारै छु भनेर गएको नै हो। तर मनमा कता कता के थियो भने मेरो बच्चाको भाग्य, मेरो बच्चाको आमासँगको जुन माया छ होइन, त्यो माया चाहिँ भगवान्ले खोसिँदैन होइन। भगवान् अथवा प्रकृति जे भए पनि यति निर्दय हुन सक्दैन कि एउटा बच्चाको ममता चाहिँ खोसिन्छ। सो म त्यो बच्चाको भाग्य, त्यो बच्चाको माया, आमासँगको त्यो ममताको कारणै म फर्किन्छु भन्ने चाहिँ म त्यो भित्र कता कता त्यो एकदमै विश्वास भनौँ, त्यो मलाई पावरको रूपमा हुन्थ्यो कि म सगरमाथाको शिखर पुगेर जुन शिक्षा मार्फत बाल विवाह रोकथामको जुन मेरो नारा छ त्यो शिखरबाट चाहिँ उद्घोष गरेर सगरमाथाको आशीर्वाद लिएर चाहिँ म त्यो बच्चाको मायाको लागि भए पनि म फर्केर आउँछु भन्ने त्यस्तो खालको चाहिँ सोचाइ हुन्थ्यो, त्यो पावरको रूपमा हुन्थ्यो होइन।
विश्वास चाहिँ थियो।
2018मा पनि म हिमाल आरोहणकै क्रममा बिरामी हुँदाखेरि म हिमालयन रेस्क्यु सेन्टरको एउटा क्याम्पमा थिएँ फेरुचेमा। त्यो क्याम्पमा बस्दाखेरि पनि मेरो लङ्समा पानी मेरो ट्रिटमेन्टको लागि बसिरहेको थिएँ। घरमा कुरा गर्दाखेरि बाबुसँग कुरा गर्दा बाबुको हेलो भन्ने बित्तिकै उसको क्वेसनै थियो, मामु टपमा पुग्यो, मामु कहिले टपमा पुग्ने? सो म अलिकति डिमोटिभ भइरहेको थिएँ, मतलब हुन्छ नि म अब त्यहाँनिर मर्छु कि बाँच्छु कि थाहा छैन, बिरामी भएर फर्किरहेको छु होइन। बच्चाको त्यो एउटा आवाजले, बच्चाको त्यो एउटा प्रश्नले चाहिँ मलाई ओहो मेरो छोराले यति यो सानो छोराले त मलाई कुरेर बसिरहेछ, म सफल भएर फर्किन्छ भने ऊ कति ढुक्क छ, कति कन्फिडेन्टका साथ बसिरहेछ भने म चाहिँ यहाँबाट असफल भएर फर्किनु हुँदैन, म सक्सेस भएर फर्किनु पर्छ भने त्यो खालको सोचाइले नै मलाई शिखरसम्म पुर्याउन अझ धेरै मोटिभेट गराएको थियो होइन। सो 19मा पनि त्यस्तै हो, म चाहिँ कहिले पनि मलाई लागेन कि म मऱ्यो भने के गर्ने, त्यस्तो खालको नेगेटिभ सोचाइ त मलाई कहिले पनि हुन त भले हाम्रै जर्नलिस्ट साथीहरूले तँ त कस्तो निर्दय आमा रहेछस् भन्ने खालको कुरा पनि गर्नुभयो, जुन कुरा मलाई पटक्कै चित्त बुझेन।
जस होइन, यो यहाँ त भन्नको लागि त तयार सबैसँग आफ्नो भनाइहरू बाँकी नै राख्नुहुन्छ होइन। कुनै पनि काम गर्दाखेरि केही न केही भन्नको लागि त जो पनि तयार हुन्छ।
हजुर
अब त्यसको पछाडि त हामी कति लाग्ने भन्ने मात्र हो होइन, त्यो तपाईँले पनि प्रुभ गरिसक्नु भएको छ।
हजुर
अर्को कुरा, यो समाजमा जो विवाह गर्नुहुन्छ महिलाले, विवाह गरेको दिनदेखि नै हाम्रो समाजमा के छ भने हाम्रो दिन सकियो, अब फ्यामिलीको लागि, उसको हस्बेन्डको लागि, उसको सासू ससुराको लागि, सन्तानको लागि, उसको परिवार खुसी बनाउनको लागि सारा जिन्दगी व्यतीत गर्नुहुन्छ।
हो।
त्यो राम्रो पक्ष पनि होला, तर तपाईँको सपना के हो, तपाईँ को हो, तपाईँ के का लागि हो भन्ने कुरालाई चाहिँ त्यति वास्ता नगरिएको देखिन्छ कि ए मेरो दिन सकियो, अब मैले के को लागि गर्नु पर्यो, मैले किन गर्ने भन्ने खालको छ। उहाँहरूलाई पनि तपाईँले इन्सपायर गरिराख्नु भएको छ कि त्यो होइन, विवाह गरिने बित्तिकै हाम्रो दिनहरू सकिएको भन्ने हुँदैन, या विवाह गरेको व्यक्तिले चाहिँ केही गर्न सकिँदैन भन्ने, तथापि अलिकति चेन्ज भएको छ, तर जति हुनुपर्ने त्यो भएको छैन। कसरी निहाल्नु भएको छ यो कुरालाई चाहिँ?
यस्तो म मेरो इच्छा अथवा मेरो सपनाको पछाडि म हिँडिरहेको छु, यसको मतलब यो होइन कि मैले घरमा चटक्कै केही गरेको छैन होइन। मैले घरमा गर्नु पनि यता बुहारीको भूमिका पनि निभाइरहेको छु, म यता श्रीमतीको भूमिका पनि निभाइरहेको छु, यता आमाको भूमिकामा पनि म हरसम्भव प्रयास गरिरहेको छु मेरो तर्फबाट। जरुरी के छ भने मलाई मेरो परिवारको साथ छ होइन, त्यो सबैभन्दा ठुलो इम्पोर्टेन्ट हो।
वाउ।
म अहिले तपाईँको यो 8 बजेको सोको लागि म यहाँ आउँदाखेरि मैले भान्सा रेडी गरेर आएँ, मैले लुगा धोएर आएँ, मैले घरमा काम गर्ने सबै काम गरेर आएँ नि। म मेरो सपना छ, म मेरो जिन्दगी छ, मेरो करियर छ भनेर मैले सबै कुरा छोडेको त छैन नि होइन।
छैन।
बेलुका घर जान्छु, फेरि एउटा आमाको भूमिकामा हुन्छु, बच्चाको होमवर्क, भान्साको काम, घर धन्दा, त्यो सबै त मैले पनि गरिरहेको छु नि। मात्र के हो भने अलिकति परिवारको साथ छ, जसले गर्दा मलाई अलिकति धेरै सजिलो भएको छ यसमा चाहिँ।
हजुर। अब सबैजनाको जीवनमा त्यो छ कि छैन भन्ने कुराले पनि अर्थ राख्छ नि त। फ्यामिलीको सपोर्ट चाहिँ सबैजनाले पाउनु भएको छ कि छैन भन्ने कुरा होइन। र अर्को कुरा धेरैको गुनासो पनि, जस्तो एउटा महिला र पुरुषलाई बराबर भनेर हामी जुन कुनै पनि क्रियाकलापमा एउटा प्रतिस्पर्धी भएर राख्छौँ नि, त्यो बेलामा एउटा पुरुष चाहिँ त्यो कामको लागि मात्र जीवन खर्चेको हुन्छ भने महिलाले चाहिँ घर पनि सम्हाल्नुपर्छ, फ्यामिली सम्हाल्नुपर्छ, सबै कुरा सम्हाल्नुपर्छ। अनि अर्को एउटा पुरुषले जसरी 100% दिन सक्छ, महिलाले त्यो कुरालाई दिन सक्दैन, तथापि पनि फेरि प्रतिस्पर्धी त हुनैपर्छ होइन। सो त्यो कुराहरूले चाहिँ कतिको असर गर्दो रहेछ?
यसमा असर त पक्कै पनि गर्छ नै होइन, तैपनि अब त्यो आफूले कसरी बुझाउने भन्ने कुरा होइन।
हजुर।
कुनै पनि परिवारले जरुरी छैन कि केही आफ्नो काम गर्ने इच्छा अथवा आफ्नो करियरको बारेमा भन्ने बित्तिकै चाहिँ हुन्छ तिमी गर भन्ने, त्यो गर भन्ने सिचुएसन छैन भने त कि त उहाँले तपाईँले गर्दै गरेको कामलाई बुझ्नु भएन या बुझाउन सक्नु भएन।
हजुर।
र जरुरी छैन कि हरेक काम गर्नलाई चाहिँ तपाईँले पर्मिसन लिइराख्नुपर्छ भन्ने कुरा। कतिपय कुराहरू चाहिँ गरिसकेपछि भन्दाखेरि पनि आफू राइट ठाउँमा छ भने त्यो नहुन पनि सक्छ जस्तो मलाई लाग्छ। सबै कुरा स्योर गरेर साध्य पनि छैन। जब राम्रो कुरा गरिरहेछौँ भने त्यो गरिसकेपछि यस्तो भयो भनेर भन्दाखेरि पनि त्यो आफूमा भर पर्छ, आफूले के गरिरहेछ, फ्यामिलीलाई कसरी कन्भिन्स गराउने। म जुन तरिकाले कन्भिन्स गराउँछु त्यो जरुरी छैन त्यो तपाईँको लाइफमा पनि युज हुन्छ होइन।
हो।
आफ्नो फ्यामिलीको स्ट्रक्चर के हो, आफ्नो फ्यामिली कस्तो खालको ब्याकग्राउन्डमा हुनुहुन्छ, कुन चाहिँ इन्भाइरोमेन्टमा हामी बसिरहेछौँ, एकचोटि भन्दाखेरि नै ल गर हामी सबै सपोर्ट गर्छौँ भनेर 100% दिने खालको हुनुहुन्छ या आफूले नै त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, त्यो आफूमा डिपेन्ड हुन्छ। र कम्पिटिसन भन्दाखेरि पनि सहकार्यको रूपमा जाँदाखेरि अझ धेरै राम्रो, किनभने महिला र पुरुष समानताको हामी कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ पुरुष हामीलाई चाहिँदैन अथवा पुरुषको साथ हुनु हुँदैन भन्ने त होइन नि। पुरुषलाई पनि महिलाको साथ चाहिन्छ, महिलालाई पनि पुरुषको साथ चाहिन्छ।
साथ चाहिन्छ, हो।
यसलाई चाहिँ जब हामी महिला हक अधिकारको कुरा गर्छौँ त्यतिखेर चाहिँ हामीले सधैँ पुरुषलाई नराम्रो भनिरहेको जस्तो मलाई लाग्छ होइन, जुन चाहिँ त्यो जरुरी छैन पनि।
हो हो हो।
र महिला र
कति हदमा त पुरुषहरू पनि कति पीडित हुनुहुन्छ नि त होइन।
हजुर हजुर
तसर्थ हामीले कसैलाई न्याय दिने कुरामा कोही अन्यायमा त परिराखेको छैन भन्ने कुरालाई पनि ध्यान दिन जरुरी छ।
आफ्नो अधिकारको कुरा गर्दै गर्दाखेरि अरूको अधिकार खोसिनु भएन होइन।
हो, भएन भएन, हो।
त्यो चाहिँ हामी आफूले त्यो अघि भने जस्तो कस्तो खालको फ्यामिलीमा छौँ हामी, कस्तो इन्भाइरोमेन्टमा छौँ, त्यसमा डिपेन्ड हुन्छ होइन। जरुरी छैन कि सरकारले हामीलाई 33% मात्र भनेको छ भनेर हाम्रो आमा बुवाले हामीलाई 33 मात्र जरुरी, हाम्रो परिवारले हामीलाई इच्छा छ भने 100% नै दिन सक्नुहुन्छ नि। त्यो त त्यो सबै कुरा लागु त्यो आफ्नो फ्यामिली, आफ्नो स्ट्रक्चर, इन्भाइरोमेन्ट र कुन चाहिँ सोसाइटी कस्तो खालको त्यसमा पनि डिपेन्ड हुन्छ।
सक्नुहुन्छ, हो। छ त्यस्तो जस्तो कतिपय ठाउँ अब तपाईँले त सबै कुराहरू, तपाईँ एउटा पत्रकार हुनुहुन्छ होइन, तपाईँले रिसर्च गर्नुभएको छ, तपाईँ विभिन्न ठाउँमा पुग्नुहुन्छ, फिल्डमा पुग्नुहुन्छ, तपाईँले अर्को बालविवाह अन्त्यको एउटा यो अभियान पनि सुरु गरिराख्नु भएको छ, होइन। यो क्रममा तपाईँले धेरै खालका महिलाहरू, धेरै खालका पुरुषहरू, विभिन्न खालका पुरुष र महिलाहरूसँग भेट्ने अवसर पाउनु भएको छ नि त। तपाईँले रिसर्च पनि गर्नुभएको छ, किनभने पत्रकारिता भनेको एउटा त्यस्तो एउटा फिल्ड पनि हो जसले अध्ययन गर्न जरुरी छ होइन।
हजुर
अझै तपाईँको त फेरि विषय नै त्यो भएको भएर पनि अझै बेसरी त्यसलाई उ गर्न सक्नुहुन्छ। सो यो महिलाहरूलाई न्याय दिने कुरामा कति ठाउँमा पुरुषहरू पनि अन्यायमा परिराख्नु भएको छ कि त्यो खालको केसेसहरू चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
त्यो त छ नै, त्यो हामी हाम्रो समाजमा हामी देख्छौँ नै होइन। अब अस्ति भर्खरै एउटा न्युज हामीले पायौँ कि त्यो महिला हिंसाको कुरामा पुरुषलाई ब्लेम गर्दै गर्दाखेरि महिलालाई पनि जेल जानुपर्ने अवस्था।
हजुर।
यो हामीले महिला हक अधिकारको कुरा गर्दाखेरि यस्तो खालको समस्याहरू हुन्छ। हामी हाम्रो समाजमा पुरुष जतिसुकै पीडामा भए पनि रुनु हुँदैन खालको त्यो खालको धारणामा छौँ नि त हामी होइन।
हो।
त्यो भएको भएर पुरुषको पीडा, पुरुषको त्यो प्रब्लमहरू चाहिँ अगाडि चाहिँ जसरी महिलाको आउन सक्छ त्यो नआएको हुनसक्छ, तर अहिलेको अवस्थामा पुरुषहरू पनि पीडित नै देखिरहेको हुन्छ कतै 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 हामीले देखि पनि रहेछौँ होइन। अब यसलाई चाहिँ उसले त्यो एकजना पुरुषले चाहिँ आफ्नो हुन्छ नि पुरुषत्व बचाउनको लागि अथवा आफ्नो उसको लागि चाहिँ लुकाउन खोज्छ त्यो आफ्नो पार्टमा, तर महिलाको केसमा चाहिँ सजिलै समाजले स्वीकारेको छ नि त महिला जहिले पनि पीडित हो भन्ने कुरा।
हो। हो हो
सो अहिलेको अवस्थामा आएर महिला र पुरुषको हक अधिकारको कुरा गर्दाखेरि जहिले पनि महिला हिंसाको कुरा गर्दाखेरि त्यहाँनिर पुरुषको हिंसा पनि भएर आउन सक्छ होइन।
हो।
त्यो समाजमा नदेखिने पाटोको कुराहरू भयो। त्यही भएर म चाहिँ जहिले पनि महिला र पुरुषको समान हक अधिकारको कुरा हुन्छ त्यो दुवैमा एकजनाको अधिकारको प्रयोग गर्दै गर्दा, एकजनाको अधिकारको कुरा गर्दै गर्दाखेरि अर्को चाहिँ अधिकार हनन नहोस्, त्यो विषयमा हामी आफै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ आफैले पनि त्यो कोसिस गरिराख्नु भएको छ होइन।
हजुर
तपाईँले भनेको एउटा कुरा चाहिँ अत्यन्तै टच भयो, पुरुषहरूलाई चाहिँ आफ्नो पुरुषत्व जोगाउनको लागि पनि रुनु हुँदैन होइन, उसले चाहिँ जति पिर पर्यो भने पनि समाजमा देखाउनु हुँदैन भन्ने एउटा प्रवृत्ति पनि छ, जुन चाहिँ एकदम गलत हो। किनभने फिलिङ्स त फिलिङ्स नै हो नि, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, सबैभन्दा त त्यो मान्छे हो, एउटा मान्छे हो, उसलाई जे फिल हुन्छ त्यही व्यक्त गर्ने हो।
हजुर।
तसर्थ पनि त्यो कुराहरूलाई चाहिँ हामीले पनि बुझ्न जरुरी छ र सुरुवात आफैबाट गर्ने हो। कल्पनाजी, एकैछिन हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ है। मर्निङ एडिटमा हामी छोटो विश्रामतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। हजुर, यो सानो विश्राम पछाडि मर्निङ एट एटमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सँगसँगै कल्पनाजी, यहाँलाई पनि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब जब तपाईँ 2018मा फर्स्ट टाइम सगरमाथा आरोहण गर्नुभयो, त्यसपछि 2019मा तपाईँ सेकेन्ड टाइम अर्को वेबाट तपाईँले फेरि आरोहण गर्नुभयो होइन। एकचोटि गरिसकेको व्यक्तिले फेरि किन तपाईँलाई अर्कोचोटि पनि गर्नुपर्छ भन्ने लाग्यो र समग्रमा 2019 चाहिँ तपाईँको लागि कसरी चाहिँ बित्यो र त्यो प्लान चाहिँ कसरी आयो, एकचोटि बताइदिनुहोस् न।
2019मा अब मैले शिक्षा मार्फत बालविवाह रोकथाम नारा लिएर एउटा एकदमै यो विषयमा अलिकति भाग्यमानी किन भन्छु भने हाम्रो ललितपुर महानगरपालिका स्थापना भएको 100औँ वर्ष पुगेको उपलक्ष्यमा र हाम्रो वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी बाजीको पनि 100 इयर्सको सेलिब्रेसन, बर्थडे सेलिब्रेसनको कार्यक्रम अन्तर्गत नगरपालिका चाहिँ गौरवशाली योजना बनाएर चाहिँ विभिन्न प्रोग्रामहरू उहाँले सञ्चालन गरिरहनु भएको थियो र यसमा एउटा पार्ट, यो एक पार्ट चाहिँ म पनि सहभागी भएँ कि सतीमोहन बाजीको फोटो र ललितपुर नगरपालिका महानगरपालिकाको लोगो अङ्कित झन्डा चाहिँ मैले सर्वोच्च शिखर सगरमाथा चाहिँ पुर्याउन सकेँ र त्यसपछि शिखरमा पुगेर मैले मेरो नारालाई उद्घोष गरेँ र त्यहाँबाट मैले तपाईँको यो हामीले शिखरलाई चाहिँ भगवान्को रूपमा लिएँ मैले होइन, सर्वोच्च शिखरलाई।
हजुर।
जब म यो फेरि सगरमाथा जानु भन्ने कुराहरू गर्दाखेरि मेरो मम्मीले चाहिँ भगवान्को होइन शिवको वासस्थान हो हिमाल, सो अहिले तिमीले जे गरिरहेछौ त्यो भगवान्ले नै गराएको हो भन्ने खालको कुरा गर्नुहुन्थ्यो कि मम्मी चाहिँ।
हजुर। हजुर।
बुवा चाहिँ अलिकति इमोसनल हुनुहुन्छ, म जान ला भने एकदमै चिन्ता लिने होइन, एकदमै रुने, यस्तो इमोसनली हुन्थ्यो। तर मम्मी चाहिँ तिमी भगवान्को घर जाने हो, केही हुँदैन, तिमी सकुशल फर्किन्छ अनि भन्नुहुन्थ्यो मम्मीले चाहिँ। सो यसरी सगरमाथाको शिखरलाई ढोगेर मैले यो जुन आशीर्वाद लिएर फर्किसकेपछि 2019को मेरो एकदमै इन्ट्रेस्टिङ, 2019 मेरो जिन्दगीको अहिलेसम्मको एकदमै इन्ट्रेस्टिङ किन भन्नुहुन्छ भने यो पृथ्वीको सबैभन्दा उच्च भूभाग सर्वोच्च शिखरदेखिको मेरो भनौँ न सी लेभलसम्मको यात्रा यही 2019मा भयो।
हजुर।
शिखरमा पुगिसकेपछि ललितपुर महानगरपालिकाको प्रमोसन गर्ने सिलसिलामा उहाँहरूले मलाई गुडविल एम्बेसडर पनि बनाउनु भयो, टुरिज्म गुडविल एम्बेसडर पनि मलाई घोषणा गरिदिनु भयो। उहाँले नियुक्ति गरिसकेपछि हामी चाहिँ फ्रान्समा भइरहेको इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा पार्टिसिपेटको लागि गएको थियौँ।
ए ओके।
त्यो समयमा हामीले चाहिँ 5वटा कन्ट्रीमा विभिन्न प्रोग्रामहरू गऱ्यौँ। शान्ति शिक्षा अभियान नेपालको जुन संस्थाको यो फन्ड रेजिङको लागि चाहिँ हरेक वर्ष अस्ट्रियाको मोटोकोफ होटेलमा चाहिँ नेपाल फेस्ट भनेर हुँदो रहेछ।
हजुर।
यो त्यो नेपाल फेस्ट चाहिँ हाम्रो रविन्द्र सरले नेपाली खानेकुराहरू पकाएर विभिन्न प्रोग्रामहरू गरेर चाहिँ उहाँले त्यो दिनमा त्यो होटेल भनौँ, त्यो होटेलमा त्यो रेस्टुरेन्टमा हुने इन्कम एक दिनको जति हो त्यो चाहिँ नेपाल ल्याउनुहुन्थ्यो।
हजुर।
त्यो प्रोग्राममा म पनि सरिक हुन मौका पाएँ।
हजुर।
सो त्यसपछि त्यहाँनिर मैले as a tourism goodwill ambassador नेपालको प्रमोसन मेरो भनौँ न प्लान अनुसार मैले जति गर्न सक्ने मैले गरेँ। नेवारी ड्रेसहरू लिएर गएँ होइन। अब त्यो भयो, नेपालबाट म आफैले पनि बनाएको डकुमेन्ट्रीहरू, माउन्टेनको डकुमेन्ट्रीहरू अनि कल्चरको फेस्टिभलको डकुमेन्ट्रीहरू, त्यसपछि तपाईँको यो ह्यान्डिक्राफ्टहरूको बारेमा, नेपालको आर्ट्सहरूको बारेमा मैले चाहिँ प्रमोसन गरेँ डकुमेन्ट्रीहरू देखाएर नै। त्यसपछि इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल फ्रान्सको 3टा सिटीमा भएको थियो, कोर्सिका, ग्रोनोबल र अनि ठ्याक्क मैले अर्को नाम बिर्सेँ, सरी। त्यो ठाउँमा पनि मैले नेवारी ड्रेस लगाएरै मैले प्रेजेन्ट भएँ त्यहाँनिर।
हजुर।
यसरी मैले भनौँ न शिखरदेखि सी लेभलसम्मको होइन, उच्च भूभागदेखि अब पृथ्वीको सबैभन्दा तल्लो भूभागसम्मको यात्रा 2019मा भएको कारणले गर्दाखेरि पनि मेरो लागि एकदमै धेरै इम्पोर्टेन्ट रह्यो होइन।
स्पेसल रह्यो होइन?
र विदेशमा मैले यो माउन्टेन फिल्म फेस्टिभलकै ठाउँमा अब त्यो भनौँ न डकुमेन्ट्री स्क्रिनिङ सकेपछि क्वेसन एन्सरको लागि एउटा आर्टिस्टलाई लगेर स्टेजमा राखिन्छ नि।
हो।
सो यो टाइममा मैले नेपालमा अब मैले चाहिँ बालविवाहको कामहरू गरिरहेको छु, गर्नु सुरु गरेँ भन्दाखेरि उहाँले चाहिँ ओहो कस्तो राम्रो, एउटा हुन्छ नि हिमालसँग ब्रान्ड बनाएर हिमालबाट आफ्नो पहिचान अस्तित्व बनाएर चाहिँ ब्याक टु सोसाइटीको लागि काम गर्न थालेको रहेछ, एकदमै राम्रो भनेर चाहिँ उहाँले प्रशंसा पनि गर्नुभयो।
जस्तो अर्को कुरा अब हाम्रो कतिजनाको एउटा भनाइ पनि हुनसक्छ कि अब हिमाल चढेकै भरमा बालविवाह अन्त्य गर्ने भन्ने कुरा चाहिँ यो कसरी तालमेल भयो भन्ने खालको एउटा प्रश्न पनि कतिको सुनिन्छ कि तपाईँले यसलाई कसरी बुझ्नु भएको छ, कसरी सुनिराख्नु भएको छ उहाँहरूको कुरालाई?
यो आज सुनेको प्रश्न होइन।
हजुर।
जतिखेर म यो नारालाई लिएर म सगरमाथातिर जाँदै थिएँ, उहाँले मेरो फेसबुक पेजमा यही तपाईँले भन्नुभएको जस्तै पोस्ट गर्नु, सगरमाथा कल्पनाले सगरमाथा चढ्दैमा कसरी बालविवाहको अन्त्य हुन्छ होइन।
हजुर।
सो भन्न खोजेको मैले चाहिँ एउटा जुन हाम्रो सोसाइटीमा भइरहेको इस्युलाई चाहिँ मैले उठाएको होइन।
हो।
अनि अर्को एउटा कुरा भनेको चाहिँ 2 महिना जुन हिमालको एक्टिभिटिज हुन्छ, 2 महिना चाहिँ विदेश विभिन्न कन्ट्रीबाट विभिन्न ठाउँबाट मान्छेहरू आफ्नो एजेन्डा आफ्नो इस्यु लिएर सगरमाथामा आइरहेको बेलामा चाहिँ बेस क्याम्प तपाईँले त्यतिखेर हेर्नुभयो भने र इन्टरनेसनल मिडियालाई हेर्नुभयो भने चाहिँ 2 महिना त्यो इन्टरनेसनल मिडियाको फोकस चाहिँ सगरमाथा हुने भयो नि त। त्यो टाइममा त्यो 2 महिना हामी हिमालमा बस्नु भनेको चाहिँ इन्टरनेसनल कन्फरेन्स भइरहेको बराबर हो। त्यो भनेको त्यो इन्टरनेसनल कन्फरेन्समा चाहिँ कल्पनाले एउटा एजेन्डा लिएर गयो कि नेपालमा भइरहेको बालविवाहको चाहिँ अन्त्य गर्छु भनेपछि यसलाई चाहिँ बाहिर निकाल्नको लागि 2 वर्ष अगाडि मैले बोकेको इस्युमा अहिले जुन किसिमको न्युजहरू आइरहेको छ त्यो एकदमै अब त्यो न्युज बाहिर आउनु भनेको चाहिँ त्यो प्रब्लमहरू बाहिर आउनु भनेको चाहिँ त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि हो नि त।
हजुर, हो हो। हो।
भनेपछि मैले के काम गरिरहेको छु त्यो मिडियाको फोकसबाट चाहिँ हामीले मिडिया मार्फत पनि अवेरनेस क्रिएटहरू गर्न सक्ने हो नि त। यसरी मैले काम गरिरहेको।
जस्तो अर्को कुरा, जस्तो बालविवाह भनेको अशिक्षित भएर या अशिक्षाको कमीले उहाँहरूले बालविवाह गर्नुहुन्छ होइन। अर्को कुरा, हामी टेलिभिजनमा विभिन्न माध्यमबाट, रेडियोबाट, टेलिभिजनबाट आफ्नो तरिकाले बालविवाह गलत कुरा हो, गर्नु हुँदैन भनेर विभिन्न खालको सचेतनाको लागि त्यो खालको अभिव्यक्तिहरू दिएको धेरै देखियो, धेरैले दिनुभयो। र जो फिल्डमै गएर त्यो एउटा बच्चाको होइन, कुनै एउटा महिलाको या एउटा पुरुषको दिमाग होइन, उहाँले के सोच्नुहुन्छ त विवाहलाई लिएर, उहाँ के चाहनुहुन्छ त भनेर त्यहीँ गएर जो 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 बालविवाह गर्नको लागि तयार छ या जसले गरिराखेको छ त्यो समाजमा गएर उहाँहरूको मनोविज्ञान बुझ्न र त्यहाँ गएर उहाँहरूलाई सम्झाउनु फरक कुरा हो नि त।
एकदमै धेरै।
त्यसरी चाहिँ अझै छिटो परिवर्तन हुन्छ होला कि। हुन त त्यसको जिम्मा ठ्याक्कै तपाईँले लिनु भएको छ, तपाईँले नै गर्नुपर्छ भन्ने चाहिँ होइन, तथापि त्यसरी चाहिँ गर्दा अझै राम्रो देखिन्छ होला। मिडियाको मार्फत मात्रबाटै बोलेर पनि कहिलेसम्म हुन्छ त भन्ने खालको गुनासोहरू पनि आउँछ कि यो कुराहरूलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यसमा चाहिँ मैले चाहिँ बालविवाह तपाईँले अघि ठ्याक्क काटिहाल्नुभयो, मिडिया मार्फत होइन, मैले शिक्षा मार्फत बालविवाह रोकथाम भन्ने जुन काम गर्दै गर्दाखेरि चाहिँ हामीले पहिला चाहिँ सरकारी स्कुल भन्थ्यौँ, अहिले आएर हामी कम्युनिटी स्कुल भन्छौँ नि त होइन।
ए हजुर।
सो त्यो कम्युनिटी बेस्ड स्कुलमा गएर चाहिँ हामीले चाहिँ बालविवाह गर्नु हुँदैन भने एकजना व्यक्तिलाई भन्नु भन्दाखेरि पनि त्यो टिचर मार्फत चाहिँ हामीले अवेरनेसहरू क्रिएट गरिरहेछौँ।
ए ओके।
र टिचरमा किन हामीले फोकस गरिरहेछौँ भन्दाखेरि अब मेरो त बच्चा छ, मेरो आफ्नै इक्जाम्पल दिन्छु।
हो।
मेरो बच्चाले होमवर्क गर्ने सिलसिलामा समटाइम केही मिस्टेक अथवा स्पेलिङ मिस्टेक केही मिस्टेक भयो र त्यो गरिरह मिलेन बाबु भने मैले भनेँ भने मेरो छोराले मेरो कुरा मान्दैन। किन मान्दैन भने उसको लागि आइडल पर्सन भनेको उसको टिचर हो।
हो।
सो मेरो छोराको एन्सर के हुन्छ भने मामा तपाईँ टिचर हो र, तपाईँ मेरो टिचर हो र, मेरो टिचरले मलाई यसरी सिकाउनु भएको छ यो, सो मेरो टिचर नै राइट हो, सो तपाईँले भनेको चाहिँ रङ हो भन्छ। भले त्यहाँनिर समटाइम हुनसक्छ टिचरबाट पनि केही मिस्टेक हुनसक्छ नि त। त्यो भनेपछि हाम्रो भन्दा पनि बढी कुरा चाहिँ टिचरको सुन्ने भयो नि त। त्यो भएको भएर चाहिँ हामीले टिचर मार्फत नै हामीले गर्न खोजेको भयो। र अर्को एउटा कुरा भनेको स्कुलमा बालिकाहरूलाई आइराख्नको लागि त्यो आउने वातावरण बनाउनको लागि, स्कुल नछोराउनको लागि 6-7 क्लासमा स्कुल छोड्ने खालको जुन एक किसिमको प्रब्लम छ त्यो प्रब्लम नहोस् भन्नको लागि चाहिँ हामीले विभिन्न प्रोग्रामहरू गरिरहेको छौँ। अब यो तपाईँको स्कोलरसिप हुनसक्छ कि होइन, जसलाई आर्थिकको कारण साँच्चीकै आर्थिक समस्या भएर पढ्न चाहेर पनि पढ्न नसक्नेहरूको लागि। अर्को एउटा अब तपाईँको स्टेसनरीहरू हुनसक्छ। अहिले हामीले टार्गेट गर्न खोजेको एउटा स्कुलमा चाहिँ मेन्सुरेसन प्याड भयो होइन, जसले गर्दाखेरि चाहिँ बच्चालाई स्कुल जान मन परोस् होइन, मेन्सुरेसनको टाइममा पनि त्यो ब्रेक नहोस् भन्ने हिसाबमा त्यसरी हामीले नयाँ तरिकाले चाहिँ प्लानिङ गरिरहेको छौँ।
अँ। उहुँ, उहुँ,
अर्को कुरा बालविवाह भन्ने बित्तिकै तपाईँले भन्नुभयो जस्तै यो के तराईमा जाऊ न अथवा फलानु गाउँमा जाऊ न भन्ने खालको कुरा गर्नुहुन्छ।
हो। उहुँ,
अब एकचोटि म तपाईँलाई काठमाडौँ उपत्यकाको भनौँ न कम्युनिटी स्कुल एकचोटि म भिजिट गराउँछु। कुनै पनि एउटा कम्युनिटी स्कुलमा गएर तपाईँले अहिले काठमाडौँतिरको कुन काठमाडौँ, ललितपुर, भक्तपुर जुनसुकै त्यो सिटी एरियाको हेर्नु भयो भने लोकल ठाउँको अथवा लोकल मान्छेहरू त त्यो स्कुलमा पढिरहेको छैन, सबैजनाले अलिक बोर्डिङ स्कुलमा राम्रो खालको स्कुलहरूमा पढाइरहनु भएको छ नि त। भनेपछि गाउँ गाउँबाट जो सानोतिनो मजदुरीको लागि काठमाडौँ भित्रिनु भएको छ उहाँहरूले आफ्नो बच्चाहरूलाई सक्नेले त बोर्डिङमै हाल्नु भएको छ, तर नसक्नेले कन्टिन्यू एजुकेसनको लागि त्यही कम्युनिटी बेस्ड स्कुलमै हालिराख्नु भएको छ नि त।
उहुँ, हो। उहुँ,
भनेपछि त्यो कम्युनिटी बेस्ड स्कुलमा हामीले टार्गेट गर्दाखेरि एउटै स्कुलमा हामी 10-15वटा जिल्लाको स्टुडेन्टहरू हामी पाउन सक्छौँ।
उहुँ,
भनेपछि हामी एउटा जिल्लामा जाँदाखेरि एउटा कम्युनिटीलाई मात्रै फोकस गर्न सक्थ्यौँ भने चाहिँ यसरी कम्युनिटी बेस्ड स्कुलमा हामीले टार्गेट गर्दाखेरि चाहिँ धेरै जिल्लाकोलाई चाहिँ हामीले फोकस गरेर काम गर्न सक्यौँ।
अँ, उहुँ, अँ। सबै खालको व्यक्तिहरूलाई प्रतिनिधित्व गर्न सकियो होइन।
हजुर,
विशेष गरेर बालविवाह चाहिँ अब विभिन्न कारणहरूले भइराखेको हुन्छ नि, कतिको गरिबीको कारणले, अशिक्षाको कारणले होइन, पारिवारिक तनावको कारणले होइन, कतिले परिवारको माहौल राम्रो नभएको कारणले, यावत कारणहरूले बालविवाह भइराखेको देखिन्छ। अब तपाईँले त त्यसलाई रिसर्च गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, त्यहाँ पुग्नु भएको छ, उहाँहरूको कुरा सुन्नुभएको छ होइन, के कारणले चाहिँ बढी बालविवाह भइराखेको छ हिजो आज?
एउटा चाहिँ गरिबी होइन, एउटा चाहिँ अशिक्षा नै भयो। र गरिबी पनि यस्तो कि तपाईँको मेरो छोरीलाई मैले बिहा गरेर पठाएँ भने एकजनाको भए पनि खानेकुराहरू कम हुन्छ अथवा एकजनाको खर्च भए पनि कम हुन्छ भने हामीले त्यसरी बालविवाह गराउँदैछौँ नि त होइन। सो यसरी सानै उमेरमा उमेर नपुग्दै हामी यसरी बिहा गराउँदै गर्दाखेरि अब उसको त बिहा गर्ने बित्तिकै अब फेरि उसको बच्चा भइदियो भने त तपाईँको त जुन एकजनाको खर्च कम हुन्छ भने बिहा गरेर त्यो त फेरि बढ्ने क्रम हुन्छ नि त खर्च त।
हजुर।
भनेपछि हाम्रो नेपाल सरकारको पनि एउटा अब 22 वर्ष नपुगिकन 20 वर्ष नपुगिकन बिहा नगराउने भन्ने खालको नयाँ रुल्स पनि लिएर आउनु पर्यो। सो अब हाम्रो बालविवाहको इतिहासलाई हेर्ने हो भने 9 वर्षदेखि हामीले बिहा गरेको कुराहरू छौँ।
हो।
त्यो बिस्तारै नियमहरू पनि परिवर्तन हुँदै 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 आज 20 वर्षको उमेरसम्म हामीले चाहिँ नियम बनाइरहेका छौँ। र यसरी नियम बनाउने क्रममा चाहिँ बालविवाह एउटा अशिक्षाको कारणले पनि भइरहेछ। र अशिक्षाको कारण म किन जोड्छु भन्दाखेरि नेपालबाट बालविवाह हटाउन शिक्षाको मार्फत सक्छु भन्ने कुरा म 100% किन कन्फिडेन्ट छु भन्ने कुरा, सपोज हाम्रो नेवार कम्युनिटीलाई हेरौँ न, नेवार कम्युनिटीमा मेरो हजुरआमाले 9 वर्षको उमेरमा बिहा गर्नुभयो होइन, अहिले पनि सुनाउनुहुन्छ मैले बिहा गरेर त्यो देवाली गुठीमा भित्राउँदाखेरि मलाई लुगै लाउन आउँदैन थियो, मलाई धोती त्यो हाको पतासी लाउन नआएर मलाई फ्रक लगाइदिनु भएको थियो, यस्तो कुराहरू सुनाउनुहुन्छ आज भने। मेरो मम्मीले बिहा गर्नुभयो 16 वर्षको उमेरमा बिहा गर्नुभयो र मैले बिहा गरेँ 25 वर्षको उमेरमा। र 25 वर्षको उमेरमा मैले बिहा गर्दै गर्दाखेरि पनि मलाई लागिरहेको थियो कि मैले एकदमै छिटो बिहा गर्दैछु। यो सोचाइ मलाई किन आयो भन्दाखेरि एजुकेसनको कारणले हो नि त। मेरो मम्मी बाबाले मलाई पढाउनु भयो, म शिक्षित भएँ, अनि मेरो दिमागमा के भयो, मलाई बिहा गर्नुभन्दा अगाडि म चाहिँ आफ्नो खुट्टामा उभिन्छु, मेरो राम्रो एउटा स्यालेरी भएको जब होस् भने मैले यसरी सोच्न थालेँ भने जो कोहीलाई पनि एजुकेट बनायो भने त मैले जस्तो सोध्छु होइन, आफ्नो खुट्टामा उभिने, आफ्नो त्यो त्यसरी प्लान गर्न सक्ने अथवा जीवनमा केही गर्नुपर्छ भन्ने खालको एउटा महत्त्वाकांक्षा पनि बढ्छ नि, जसले गर्दा चाहिँ बालविवाह आफैमा चाहिँ त्यो कम हुँदै जान्छ भन्ने एउटा विश्वास भयो। र नेपाल सरकारले सन् 2030 सम्ममा चाहिँ नेपालबाट बालविवाह हटाउने भन्ने एउटा कार्यक्रम योजना पनि अनुसार काम गरिरहेको छ। र यसमा पनि म मात्र होइन, अरू पनि सायद यसमा काम गरिरहनु भएको छ, धेरै सङ्घ संस्थाहरू लागिरहनु भएको छ। र मैले पनि आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट चाहिँ मैले गर्न सक्ने मैले काम गरेको। यसको लागि मैले सहकार्य गरेँ शान्ति शिक्षा अभियान नेपालको चाहिँ 4वटा जिल्लामा 125वटा स्कुल, सामुदायिक स्कुल रहेको छ र दोलखा, सिन्धुपाल्चोक, काठमाडौँको जर्सिङ पौवा साइडतिर भयो, ललितपुरको दक्षिण भेगतिर, भक्तपुर, यसरी विभिन्न जिल्लामा चाहिँ हामीले चाहिँ सबै ठाउँमा हामी गर्ने भन्ने होइन कि जुन जुन सेक्टरमा जुन ठाउँमा आफ्नो लागि काम गर्नु कम्फर्टेबल जोन छ त्यो ठाउँबाट चाहिँ सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले ललितपुर जिल्लाको यो महालक्ष्मी नगरपालिकाको भानुदय स्कुलबाट सुरु गऱ्यौँ।
होइन होइन।
एक वर्ष भयो हामीले यो के स्कुल व्यवस्थापकको रूपमा एकजना टिचर पठाएर चाहिँ हामीले काम सुरु गरेको। भले त्यो राम्रो छ, त्यो कम्पोनेन्ट राम्रो छ, काम गर्न त्यसको रिजल्ट राम्रो छ, तर फाइनेन्सियली चाहिँ संस्थालाई अलिकति कस्टली भयो। हामीले पठाउने टिचरलाई दिने स्यालेरी एक वर्षको हिसाब गर्दाखेरि 4 लाख समथिङ आउने भएको भएर त्यो कस्टली भएर भिजिबल नदेखिने ठाउँमा चाहिँ स्पोन्सर गर्न पनि डोनेसन गर्ने मान्छेहरूलाई चाहिँ इन्ट्रेस्ट पनि नहुँदो रहेछ। सो त्यो अलिकति गाह्रो हुने भएकोले हामीले नयाँ तरिका, नयाँ प्लानहरू हामी बनाइरहेका छौँ। अब कसरी काम गर्दाखेरि चाहिँ त्यो चाहिने व्यक्तिलाई चाहिँ फोकस गर्न सक्छौँ भनेर। र यसरी काम गर्दै गर्दाखेरि अब चाहिँ अघि भने जस्तै तपाईँको यो स्टेसनरीको कामहरू पनि हामीले गरिरहेछौँ, मेन्स्ट्रुएसनको प्याडको कुराहरू भयो र रोटरी इन्टरनेसनलमा पनि ब्याक टु स्कुल भन्ने एउटा प्रोजेक्ट छ, टाइटल छ।
हजुर। हजुर।
त्यसमा चाहिँ म आफै पनि रोटरी क्लब अफ पाटन वेस्टको मेम्बर भएको हिसाबले चाहिँ रोटरी मार्फत पनि यो क्याम्पेनलाई चाहिँ म उहाँहरूलाई चाहिँ काम गर्नु सकिन्छ भन्ने कुरा चाहिँ उहाँलाई भनिरहेको छु, रिक्वेस्ट गरिरहेको छु। त्यो किन पनि रिक्वेस्ट गरिरहेको छु भने पोलियो उन्मूलनको लागि जसरी तपाईँको रोटरी इन्टरनेसनलको भूमिका समुदायमा रह्यो र फिलिपिन्सबाट भएको पोलियो उन्मूलनको कामलाई रोटरी इन्टरनेसनलले पार्टिसिपेट गरेर आफूले पनि त्यो काम गर्ने, हाम्रो नेपालबाट पनि पोलियो उन्मूलन गर्ने भन्ने जुन भूमिका रोटरी इन्टरनेसनलले निभाउनु भयो, त्यसरी नै अब बाल विवाह एसियन कन्ट्रीको एउटा समस्याको रूपमा रहेकोमा चाहिँ नेपालमा रहेको रोटरीहरूले चाहिँ किन लिड नगर्ने भनेर चाहिँ यसरी रोटरीसँग पनि सहकार्य गरिरहेछौँ र शान्ति शिक्षा मार्फत हामी दुईटा संस्थाको चाहिँ सहकार्यमा यो काम चाहिँ अगाडि बढाइरहेको छु मैले।
अब विश्वको सबैभन्दा उच्च शिखर भएको सगरमाथा, हाम्रो हिमाल सगरमाथा हाम्रो देश नेपालमा छ होइन, यसको हामी सबैले गर्व गरिराखेका छौँ। अब यसको महत्त्व तपाईँ जहाँ अब त्यहाँ पुगेर त्यसलाई स्पर्श गरेर आउनु भएको छ होइन, यसको महत्त्व तपाईँलाई अझै नजिकबाट महसुस भयो होला। यसको महत्त्व चाहिँ वास्तवमा कस्तो रहेछ?
त्यो अनुभूतिहरू जुन हुन्छ नि आफूले, हुन त अब भनौँ न म नेवार कम्युनिटीमा बसेको मान्छे जसको जीवनशैलीसँग सगरमाथा कहिले पनि नजिक भएन, जसको जीवनमा सगरमाथा कहिले पनि टचै भएन।
हजुर। हजुर।
सो म त्यो सगरमाथा जाने भन्ने कुरा त म आफूले आफूलाई एउटा महिला भएको हिसाबमा प्रमाणित गर्ने सिलसिलामा मात्र म त्यो गन्तव्यतिर लागेँ।
हजुर।
तर सगरमाथा यो पृथ्वीकै एउटा उच्च भूभाग हो होइन, त्यो हुँदाखेरि सबैको एउटा इन्ट्रेस्टको विषय पनि हो। सगरमाथा चढ्नु भनेको सबैको सपना हुन सक्ला अथवा सोच्न सक्ला, ओहो वाउ म पनि जान पाएँ भन्न सक्ला। तर त्यहाँनिर पुग्दाखेरि त्यहाँको मनोरम दृश्य, त्यो सुन्दरतालाई निहाल्नु होइन, र त्यो एउटा हुन्छ नि सगरमाथामा मर्न सक्ने खालको जुन खालको सिचुएसनहरू पैदा हुनु, त्यो अनुभूतिहरूलाई नै समावेश गरेर चाहिँ मैले एउटा किताबको तयारी गरिरहेको छु। सो यो मेरो अनुभूतिहरू यहाँनिर मैले बयान गर्न थालेँ भने हाम्रो यो कार्यक्रमको पुग्दैन पनि।
कार्यक्रमले पुग्दैन। हजुर।
सो मेरो किताबको पनि प्रतीक्षा गरिदिनुहोस् र मेरो किताबमा पनि मेरो अनुभूतिहरू, मेरो जुन भावनाहरू शब्द मार्फत पोख्ने प्रयास मैले गरिरहेको छु।
तपाईँले जे महसुस गर्नुभएको छ त्यो आम सम्पूर्ण दर्शकहरूको लागि, नेपाली जनताहरूको लागि, तपाईँ नागरिकहरूको लागि त्यो पनि कहिलेसम्म त्यो आइपुग्छ?
हजुर, म यो 2021को लास्ट अथवा 2022को न्यु इयर अथवा नयाँ वर्षकोतिर चाहिँ पब्लिस गर्ने भन्ने मेरो टार्गेट हो हुन त।
हजुर।
तर अब यो हरेक कामहरू गर्दाखेरि आर्थिक नै जोडिन आउँछ।
हजुर।
हेरौँ अब मेरो यो किताबको तयारीमा आर्थिकको अवस्था के हुनसक्छ, किनभने यो हिमाल आरोहणकै दौरानको आर्थिक पाटोहरू अझ पनि गाह्रो गाह्रो कामहरू मेरो बाँकी छ, शेर्पाहरूलाई पे गर्नुपर्ने मेरो बाँकी छ होइन।
हो।
त्यो कारणले गर्दाखेरि पनि अलिकति यो चाहिँ ढिला हुन सक्ला, तर सम्भव त नहोला पनि, किनभने अब यो मेरो अब असम्भव छैन।
असम्भव छैन। हजुर।
जस्तै वर्ल्ड रेकर्डको सर्टिफिकेट लिइसकेपछि तयारी गर्ने भन्ने हिसाबमा हामी पहिला वर्ल्ड रेकर्डको लागि नै त्यो सर्टिफिकेट लिने चाहिँ प्रोसेसमा नै हामी धेरै लाग्यौँ।
प्रोसेसमा हुनुहुन्छ।
रविन्द्र सर र म दिनरात नभनिकन यसमा आर्थिक कुराहरू जोडिएको थियो, त्यही भएर यसरी लाग्यौँ।
हजुर।
र हामी सबैको लागि खुसीको कुरा कि मैले वर्ल्ड रेकर्डको सर्टिफिकेट पनि लिएँ।
हजुर।
जुन एउटा सपना थियो कि कल्पना महर्जन चाहिँ एउटा ब्रान्ड बनेर सोसाइटीको लागि काम गर्छु भने त्यो लगभग एक किसिमको त्यो सपना चाहिँ पुरा भएको अवस्थामा छौँ। अब भनौँ न अस्ति गोर्खापत्रको तपाईँहरूले लिस्टिङमा पनि हेर्नुभयो कि विश्वको पहिलो महिला पत्रकार जो सगरमाथाको दुवै मोहडाबाट आरोहण गर्ने को भनेर एउटा प्रश्न लोकसेवाको किताबमा पनि चाहिँ लिस्ट भएको छ, नाम निस्केको छ भनेपछि अब कल्पना महर्जन चाहिँ सगरमाथा आरोही मात्र होइन, यो लोकसेवामा जान चाहने व्यक्तिहरूले पढ्नुपर्ने एउटा प्रश्नको उत्तर पनि पाएँ, त्यसमा पनि खुसी छु होइन।
हजुर। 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 हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ आफ्नो लक्ष्य बनाउनुहोस् र आफ्नो लक्ष्यसम्म पुग्नको लागि आइपर्ने जतिसुकै कठिनाइ, जतिसुकै बाधा अडचनहरू छ, त्यो लक्ष्य पुग्नको लागि म सबै त्यो बाधा अडचनलाई चाहिँ पार गरेर हिँड्छु भन्ने चाहिँ त्यो अठोट लिएर हिँड्नुभयो भने जस्तोसुकै गाह्रो तपाईँको लक्ष्य होस् त्यो तपाईँ पुग्न सफल हुनेछ भन्न चाहन्छु।
Thank you कल्पनाजी, यहाँले आफ्नो अनुभवहरू सारिदिनु भयो। मलाई लाग्छ यो श्रृङ्खलाले धेरैलाई मोटिभेट पनि गर्यो होला। अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ। अझै तपाईँले जुन यो बाल विवाह अन्त्यको एउटा लागि जुन यात्रा तय गर्नुभएको छ, यसले एउटा सकारात्मक के भन्छ परिणाम चाहिँ आओस् होइन, त्यसको लागि पनि यहाँलाई शुभकामना। कार्यक्रममा आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
Thank you so much, thank you. हामीसँग कल्पना महर्जन हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी पनि अत्यन्तै मिठो र धेरैलाई प्रेरणा दिने खालको भएको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिको श्रृङ्खलामा अर्को एकजना स्पेसल गेस्टको साथमा हामी उपस्थित हुने नै छौँ। यतिन्जेल कार्यक्रम हेरेर बस्नुहुने सबैजनालाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल सुन्दर रहोस्।